सबैजना मेरा साथीभाइहरूलाई है। र अस्तिको पहिरोले चाहिँ अब है धेरै धेरै जग्गामा अब क्षतिग्रस्त गरेको छ, क्षति पुऱ्याएको छ है। धेरैको अब फ्यामिलीहरू पनि गरेको छ है। यसमा धेरै नै दुःख लागेको छ। र मेरो पनि अलिकति घरमा चाहिँ पहिरो गएको छ। यहाँ हाम्रो बाबाले चाहिँ अहिले यहाँ बार्दैछ, किनभने चाहिँ मेरो त सानो नानी भर्खर 3 वर्षको मात्रै छ कि, त्यही भएर चाहिँ यहाँ बाबाले चाहिँ बारिदिनु हुँदैछ हो। यहाँ मेरो चाहिँ यस्तो कन्डिसन भइरहेको छ। यहाँ मात्रै छ बाटो, यति मात्रै छ हिँड्ने बाटो। यतिबाट चाहिँ यहाँबाट चाहिँ स्वाट्टै पहिरो गएको छ। यो हेर्नुहोस् न, यस्तो पहिरो गएको छ तलसम्म। यहाँ पनि डाउट छ हो, यो हेर्नुहोस्। अन्त मेरो चाहिँ अहिले फिलहाल चाहिँ बाबा र भाइले चाहिँ बारिदिनु भएको छ। मेन बाटो हो यो मेरो घरको, किन सबैजना उता पल्लो गाउँ साइडकोहरू पनि यही बाटो हिँड्नुहुन्छ। त्यो भएर चाहिँ बाबा र भाइले बनाउँदैछ। राम्रो बनाउने बाटो चाहिँ नानी लड्छ नि। अन्त यहाँ यति साह्रो जग्गा चाहिँ मेरो घरको बरन्डादेखिको लिएर चाहिँ यति मात्रै फरक छ। कति 2 फुट छ है, 2 फुटको र 2 फुटको आँगन मात्रै छ हो। अन्त धेरै प्रब्लम भएछ कि मेन चाहिँ नानीको लागि। अन्त पोहोर पराल पनि यो गएको थियो। यहाँबाट चाहिँ यस्तो भिड छ मेरो, यतिको हाइटको चाहिँ मेरो यो हेरिहाल्नुहोस् है, तपाईँलाई म देखाउँदैछु है। मेरो यतिको हाइटको चाहिँ छ तपाईँको हो। यहाँदेखि सोलिटै परसम्म चाहिँ पहिरो गएको छ, हेर्नुहोस् है। यस्तो छ हालत चाहिँ अहिले घरि। अब यो अब त्यसमा के तपाईँको यो बनिएन भने चाहिँ मैले है घर त अब कतातिर सार्नुपर्ने अवस्था हुन्छ। अहिले घरि अब मेन चाहिँ है जग्गा घरहरू बनाउनु धेरै साह्रो पर्छ, जग्गा जमिन पनि छैन मेरोमा, प्रब्लम छ, आशा छ है। यो अब कसैले न कसैले बुझिदिनुहुन्छ होला मेरो भावना, मेरो घरको अवस्था हाल अब अहिले फिलहाल सबैलाई नै थाहा छ है मेरो घरको अवस्था कस्तो भइरहेको छ, म कस्तो अवस्थामा झेलिरहेको छु है, बाँचिरहेको छु। र यो वाल चाहिँ है चाँडोभन्दा चाँडो नै बनाइदियो भने चाहिँ मेरो घर सुरक्षित हुन्छ है। यो अब 1995को घर हो मेरो यो, अहिलेसम्म मैले बनाउन सकिएको छैन हाम्रो है। त्यति अवस्था पनि अब त्यही हो, घरको अहिले कन्डिसन है, बनाउनु धेरै साह्रो छ। अहिलेको जमाना झन् धेरै धेरै नै साह्रो पर्छ। त्यो भएर म रिक्वेस्ट गर्न चाहन्छु है, चाँडोभन्दा चाँडो मेरो यो वाललाई है हेरेर होइन कसैले न कसैले सहयोग गरिदिनुहोस्, बनाइदिनुहोस् भन्ने चाहिँ म अब यहाँबाट बिन्ती गर्न चाहन्छु है। यस्तो यस्तो धेरै जग्गामा भएको छ मेरो जस्तो घटनाहरू है, उनीहरूको पनि चाँडो नै जग्गा जग्गामा अब एउटा होइन घरलाई हेरिदिने पञ्चायतदेखि लिएर है पार्टी पोलिटिक्सहरूको होइन सबैको आफ्नो आफ्नो जग्गाको एउटा राखिदिनु भएको छ उहाँहरूले है। र उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु है, सकेसक्दो सबै गाउँहरूलाई है इम्पोर्टेन्ट जहाँ जहाँ छ है त्यहाँ चाहिँ सबैभन्दा पहिलो गरिदियो जाओस् भन्ने चाहिँ म आशा साँचेको छु, आशा पनि गर्छु, विश्वास छ है चाँडै न चाँडै यो मर्मत गरिदिन्छ होला है। र आजको भिडियोमा यति नै।